नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो सरकार अबको 5 वर्षसम्म नढल्ने दावी गरेका छन्। नेपाल राष्ट्रिय उद्योग व्यापार संगठनको 12औं स्थापना दिवसको कार्यक्रममा उनले कम्युनिस्टहरूको सुविधाजनक एकलौटी बहुमत रहेको सरकार कसैले चाहेर पनि नढल्ने बताएका हुन्। हामीले कम्युनिस्टहरूको निकै सुविधाजनक एकलौटी बहुमतको सरकार बनाएका छौँ। यो सरकार कसैले हिलाएर हिल्दैन, 5 वर्षमा कम्तीमा लोकतान्त्रिक मूल्य र मान्यता अनुसार चल्छ, उनले भनेका छन्। गएको वर्ष 70 वर्षमा नेपालीले 5 वर्ष एउटै सरकारले काम गरेको देख्न र कामको मूल्याङ्कनको आधारमा फैसला गर्ने अवसर नपाएको भन्दै प्रचण्डले त्यस्तो अवस्थाको आफूहरूले अन्त्य गरेको बताएका छन्। पञ्चायतमा राजाले टीका लगाउने सरकार पनि 3 वर्षभन्दा टिकेन अनि बहुदल पछि हुन्छ कि भनेको झन खराब स्थिति आयो। अब गणतन्त्र आएपछि धेरै राम्रो होला भनेको छ। 9-9 महिनामा फेरिने झन विकराल अवस्था देखिएपछि उनले भने, यो अवस्था ल्याउने राजनीतिक त्याग, तपस्या र बलिदान गर्ने हामी जनता र नेतृत्वका लागि ठूलो चिन्ताको अवस्था रह्यो। अब पनि यस्तै अवस्था रहेमा मुलुकको अर्थतन्त्र डामाडोल हुने र मुलुकको अस्मिता नै बचाउन नसक्ने स्थितिमा पुग्ने भएकाले एकतामा गएको प्रचण्डले बताए। यस्तै फेरि पनि अर्को 70 वर्ष रहने हो भने अर्थतन्त्र डामाडोल हुन्छ। अर्थतन्त्र जति डामाडोल हुँदै जान्छ यो राष्ट्रको अस्मिता त्यति नै खतरामा पर्दै जान्छ र कुनै दिन यस्तो पनि आउन सक्छ नेपालको राष्ट्रिय अस्मिता बचाउन नसक्ने ठाउँमा पुग्ने खतरा छ। यही कुरालाई हेरेर हाम्रा उतार चढाव, घुम्ती मोडहरू र हाम्रो सबै सङ्घर्षहरूको समीक्षा गरेर एकतामा आयौँ, प्रचण्डले भने। जनमत परिवर्तन र सामाजिक न्यायको पक्षमा रहेको भन्दै उनले राजनीतिक नेतृत्वको स्थिरता दिन नसक्दा जनताको चाहना पुर्याउन नसकेको र अर्थतन्त्रमा ओह्रालो लागेको बताए। यो राष्ट्रले योभन्दा बढी अराजकता झेल्न सक्दैन, योभन्दा बढी भुमरी झेल्न सक्दैन, उनले भने। अब जिम्मेवारी तपाईँ हाम्रो काँधमा आयो।